हुँदा कस्तो फिल भइरहेछ? म रितुलाई सोधेँ।
मलाई चाहिँ खुसी खुसी लागिरहेको छ भनौँ न, एक्कासी भेट हुँदा। अब दिदी भन्ने कि बहिनी भन्ने त त्यो थाहा छैन,
खुसी लागेको छ।
दिदी भन्ने हुन्छ,
त्यो चाहिँ थाहा छैन है।
ज्यानको हिसाबले हेर्दा त दिदी भन्दा पनि ठिकै होला होइन
आन्टी भन्ने पनि हुन्छ।
आन्टीसम्म चाहिँ नपुगौँ।
है? किन आन्टी मनपर्छ कि क्या हो हाम्रो झर्नालाई?
होइन हौ, त्यस्तो होइन। अब साथी साथीमा जे भने पनि हुन्छ, म माइन्ड गर्दिनँ।
त्यस्तो। अनि पछिल्लो समय खासमा अब जब झर्नाले चाहिँ त्यो अभिव्यक्ति दिनुभयो होइन, त्यहाँपछि रितुले पनि त्यसको प्रतिक्रिया दिएको अवस्था थियो त्यतिखेर हो र त्यस यताउता भन्ने होइन शब्दहरू पनि हामीले सुनेका थियौँ।
हजुर थियो। हो,
खासमा आज चाहिँ के भन्न चाहनुहुन्छ, त्यतिखेर के अवस्था थियो, के सिचुएसन भएर चाहिँ त्यस्तो भनियो, अहिले अब साथमै हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
अब साथमा हुँदा त कस्तो फिल भनौँ नि, अब खुसी।
खुसी। त्यतिखेर त्यत्तिकै बोलेछु जस्तो लाग्यो क्या?
होइन, त्यति बेला मलाई पनि अलिक रिस उठ्यो नि त त्यसो कुरामा, अनि त्यही भएर चाहिँ म बोलेको हो।
रिस चाहिँ किन उठ्यो नि?
अब खै किन उठ्यो आफूलाई पनि थाहा छैन।
कि कसैले रिस उठायो?
होइन, त्यस्तो होइन, अब चित्त नबुझेको कुरा त अरू बोल्न पाउनु पऱ्यो नि त होइन, अनि त्यही भएर चाहिँ मैले बोलेको।
झर्ना त्यतिखेर चित्त बुझेको थिएन, अहिले आज चित्त बुझ्यो?
बुझ्यो।
किन रितुको कुरा सुनेर झर्ना एकदम सिरियस मोडमा जानुभयो, के छ?
होइन, त्यस्तो सिरियस भन्दा पनि हो, अब त्यही हो, अब हिँड्दै जाँदाखेरि अब बाटोमा ठेस लाग्छ होइन, ठेस लागिसकेपछि अब अर्को बाटो कसरी हिँड्नुपर्छ भनेर आफूले पनि सोच्नुपर्छ। त्यही हो, अब भनाभन भइ नै हाल्यो होइन। वास्तवमा म भन्नुपर्दा चाहिँ म कसैलाई पनि त्यस्तो अन्यथा नराम्रो चाहिँ भन्न चाहन्न होइन। जति म दुःख पीडा भए पनि, जति म नराम्रो भए पनि, जे भए पनि म आफ्नै ठाउँमा छु होइन। जसले नराम्रो सोचे पनि होइन, लाइक अब हुन्छ नि त फर्स्टमा देखाउँदा चाहिँ अब त्यही हो, अब प्रकाश तामाङ अब 40-45 वर्ष समथिङ होइन, अब म भर्खरको मान्छे भएपछि चाहिँ अब अलिकति भाइरल हुनुको लागि नै आयो होला भन्ने चाहिँ दर्शकले अब त्यस्तो सोच्नु पनि मिल्छ, किनभने म त्यस्तोमा माइन्ड पनि गर्दिनँ। तर वास्तविक कुरा के हो भने त्यो चाहिँ अब फैलाउनु पर्छ होइन। मैले चाहिँ अब उहाँले सोध्नुभयो कि हाम्रो मिडियाकर्मी साथीले भन्नुभयो कि बिहे गर्नु चाहनुहुन्छ, मैले भनेको समय खेल हो, भोलिको दिनमा के हुन्छ त्यो थाहा छैन, अहिले चाहिँ म भन्नु सक्दिनँ मैले भनेको हो। तर त्यो शब्दलाई चाहिँ उहाँहरूले सार्वजनिक गराउनु भएको छैन। तर अलिकति त्यो नराम्रो अब अलिकति हुन्छ नि, लाइक अब अलिक नराम्रो, अब त बोल्दै जाँदा अलिक छोरी मान्छे होइन, छोरी मान्छेको किलकिले नि हुँदैन भन्छ नि, सो अलिकति खुस्क्यो भन्दा पनि अब जस अब माया त गर्नु पाइहाल्छ होइन।
खुस्किँदै गयो होइन?
अब साथीभाइ हो, अब जस्तो अब गरिब पीडित, अब जस्तै अब आफ्नो दाइ भाइ होइन, लाइक अब मेरो अब छिमेकी एरिया पनि हो होइन, अनि त्यस्तोहरू चाहिँ अब भन्नु नमिल्थ्यो, अब भनिहाल्नु भयो, अब त्यसको लागि पनि नभन्नुहोस्। अनि जति मलाई अहिले पनि कति उफ्रिनु भएको छ, त्यस्तो किन उफ्रिनुहुन्छ? म त उफ्रिनु पर्ने भन्ने आवश्यकै लाग्दैन, किन
को उफ्रिएको छ अहिले?
हो।
चिच्याउनु हो? मैले
अहिले चाहिँ जस्तै पहिला होइन, अब उहाँले जुन अपशब्दहरू युज गर्नुभएको थियो होइन तपाईँलाई, उहाँले फोनमा ए त्यो हो भन्ने कुराहरू
कोही मैले चाहिँ के शब्द?
जहाँ भेट्यो त्यहीँ कुट्छु
गर्दाखेरि
ए यस्तो हो,
भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो।
त्यो चाहिँ
त्यति बेला चाहिँ होइन म चाहिँ सुटिङमा थिएँ होइन, अनि ठ्याक्कै त्यो नेपाली बुढोले मलाई फोन गर्यो है। अनि फोन गरेपछि के भन्यो भनेपछि, रितु बहिनी कहाँ हो तिमी चाहिँ, म भर्खर जापानबाट आएँ, तिम्रो चाहिँ बिग फ्यानहरूले चाहिँ अब मिठाईहरू ल्याएका छन् आऊ भन्नुभयो मलाई। अनि दाइ म चाहिँ अब भ्याउँदिनँ होइन, म अर्को दिन आउँछु अनि भन्दाखेरि ठ्याक्कै अनि उहाँले चाहिँ उनको नाम चाहिँ निकाल्नु भयो क्या, त्यो अराजक केटीले त्यस्तो भन्यो प्रकाश उसलाई तामाङलाई, अनि उसँग बिहे गर्छु भन्यो। अनि भन्यो पछि मैले पनि अँ हो नि दाइ अब यस्तो यस्तो भने। अनि त्यसले चाहिँ अँ त्यो केटा जे पायो त्यही बोल्दो रहेछ भाइरल हुनलाई, अब उसको पैसा देख्यो होला त्यही भएर उसँग बिहे गर्छु भनेको होला भन्यो। पछि मैले त्यही भने। अनि त्यहाँ ठ्याक्कै चाहिँ अब त्यो रेकर्ड गरेर चाहिँ हालेको रहेछ क्या, मलाई थाहा थिएन नि त, म त साथीले सेयर गर्दाखेरि मैले थाहा पाएको। अनि पछि त्यति बेला म काठमाडौँ भएको भए म त्यही दिनै म त्यसलाई त्यो कहाँ हुन्छ त्यसलाई खोजेर हुन्छ के गरेर हुन्छ त्यसलाई म पिट्थेँ होला होइन। म जुम्ला गएको थिएँ नि त,
कसलाई, नेपाली ब्रोलाई?
कसलाई, नेपाली ब्रोलाई?
अँ म जुम्ला गएको थिएँ, मैले चाहिँ त्यसको कुराहरू धेरै सहेर आएको छु नि त। अनि बहिनी भन्छ, अनि पछाडि कुरा काट्दै हिँड्छ, अराजक भन्छ, कहिले के सडक छाप गऱ्यो भन्छ, त्योमा चाहिँ कुन सा गतिलो हो र क्या, हो कि नै? त्यसले आफूले आफूले के सोच्छ भन्नु त त्यो नेपाली बुढोले? मैले त्यही भन्छु त्यसलाई चाहिँ होइन। अब
भनेपछि तपाईँले कसैले उक्साएर त्यस्तो भन्नु त्यो सिचुएसन बनायो, त्यही सन्दर्भमा उसलाई त्यसो भने मात्रै हो।
उस्काउनु भन्दा पनि अब म के भनौँ होइन, अब त्यो शब्द नै छैन। अनि त्यही हो, अब चाहिँ अबदेखि म के भन्छु भनेपछि नेपाली बुढोलाई चाहिँ होइन, अबदेखि कुनै मिडियामा उसले चाहिँ मेरो नाम चाहिँ लियो भने कसम भने म उस घरमा चिनिरहेको छु होइन, त्यो जहाँ त्यसको घरमा खोजी खोजी म त्यसलाई के हुन्छ कसो हुन्छ म त्यसलाई कुट्छु क्या। अबदेखि चाहिँ मेरो नाम मिडियामा लग्यो भने बोलोस्, अरूको बारेमा बोलोस्, मलाई मतलब छैन।
अनि दाइले त्यस्तो भन्ने हो त होइन?
दाइ अनि दाइ एउटा कुरा मैले त्यसलाई दाइ बनाएको होइन, म मेरो दाइ भाइ हुँदा हुँदै म चाहिँ घरमा गइनँ, घरमा नगएर उसलाई मैले आफ्नो दाइ बनाएर टिका लगाएको हो नि त होइन। एउटा बहिनीको इज्जत गर्नु छैन, जे पाए त्यही बोलेको छ मिडियामा, कहिले केही भनेको छ कहिले केही भनेको छ होइन, त्यसो पनि भन्न मिल्छ त। अनि एउटा बहिनी भनेपछि त अहिले हुन्छ नि, अहिले सम्मान अनि हुन्छ नि त यार।
रेस्पेक्ट गर्नु पऱ्यो नि होइन?
अब त्यसले मलाई पहिले कति भनेको छ नि त होइन, मैले सबै कुराहरू मैले चाहिँ उसको कुरा सबै मैले चाहिँ सधैँ आएको छ नि त होइन। कहिले सटक थाप गरेँ, मेरो यस्तो खाएँ उस्तो गरेँ उस्तो गरेँ, त्यसले मलाई केही नै दिएको छैन क्या, त्यसको मैले एक रुपियाँ खाएको छैन होइन। त्यही भएर चाहिँ म त्यसलाई त्यही भन्छु, अबदेखि मेरो बारेमा चाहिँ मेरो नाम निकाल्यो भने त म पड्काइदिने हो, जहाँ हुन्छ त्यहीँ त्यसलाई खोजी खोजी पिट्नु छ त्यसलाई,
अब झर्ना चाहिँ के भन्नुहुन्छ यस विषयमा?
यस्तो अब होइन, अब कसैले कसैले कसैलाई उच्कायो भनेर आफू पनि भन्नुहुन्न होइन, किनभने कतिले अब राम्रो कुरालाई उहाँहरूले मतलब राख्नुहुन्न, नराम्रो कुरा चाहिँ यसलाई कसरी नराम्रो बनाऊ भनिरहेको हुन्छ।
उस्किनु भन्नु हुँदैन हो।
जस्तै अब मानिलिउँ रितु बहिनी अब राम्रो हुनुहुन्छ अरे होइन, अब उनीहरूलाई रिस पनि हुन्छ, डाहा पनि हुन्छ, यसलाई कसरी चाहिँ यसलाई नराम्रो बनाऊ भनेर चाहिँ खुट्टा तानिराखेको हुन्छ। सो त्यस्तो चाहिँ कसैले भन्यो भन्नेमा चाहिँ आफू पनि भनी माग्नु चाहिँ हुँदैन र कसैलाई भन्नु हुँदैन।
यस्तो हो कि अब त्यो चाहिँ नेपालीबाट हरेक मिडियामा चाहिँ इन्टरभ्यू चाहिँ मेरो नाम मात्र लगे हुन्छ कि, त्यसलाई चाहिँ अब यस्तो हुन्छ, त्यसलाई चाहिँ अब त्यो नामै लगाउनु पर्ने त हामी त्यसलाई केही पनि गरेको छैन, त्यसको चाहिँ त्यसको बुढी खोसेको छैन, त्यसको त्यो भाग खोसेको छैन, त्यसको सम्पत्ति खोसेको छैन होइन।
अहिले मेरो पनि छ हौ, अहिले मेरो पनि छ।
नाम चाहिँ किन लिनु पऱ्यो कि अर्काको भन्नु हो कि नै। त्यही भएर चाहिँ म चाहिँ अब त्यही हो होइन, नाम लिँदा पनि केही फरक पर्दैन, तर त्यस्तो भन्न मिलेन नि त, कहिले के भन्छ भाइरल हुनलाई जे पनि गरिदिने र उस्तो गर्ने उस्तो गर्ने।
नाम नलियोस् भन्ने चाहनुहुन्छ?
हामीले चाहिँ के गरेको छौँ, त्यो पनि दुनियाँ केटी लिएर मिडियामा जान्छ, दुनियाँ केटी लगेर जान्छ, त्यसले चाहिँ मान्छे नपाएको साथ नपाएको हो क्या। म दाइ भनेर त्यसलाई अब के भनौँ होइन, अब त्यसलाई पनि कस्तो दाइ भन्नु होइन।